नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु मेगास्टार अनमोल केसीले नयाँ चलचित्रमा साइन गरे र त्यो चलचित्र कुन हो, कहिले प्रदर्शन हुँदैछ, कहिले छायाङ्कनमा जाँदैछ, यस सम्बन्धी जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, नायक अनमोल केसीले फेरि सारी एन्टी हिरोलाई पछि नयाँ चलचित्रमा साइन गरे हो। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, नायक अनमोल केसीले यसभन्दा अगाडि नायक अनमोल केसीले एन्टी हिरोलाई पछि सारेर ए मेरो हजुर 4मा साइन गरेका थिए। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसी अहिले ए मेरो हजुर 4को तयारीमा व्यस्त रहेका छन्। नायक अनमोल केसीको चलचित्र ए मेरो हजुर 4 अबको आउँदो शुक्रबारबाट छायाङ्कनमा जाने भएको छ। अहिले नायक अनमोल केसी ए मेरो हजुर 4को छायाङ्कनको तयारीमा व्यस्त रहेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, ए मेरो हजुर 4मा नायक अनमोल केसीले सुहाना थापासँग रोमान्स गर्ने भएका छन् भने यो चलचित्र आउँदो वर्षको 2077 सालको कार्तिक महिनाको 7 गतिबाट देशभर प्रदर्शनमा आउने भएको छ। नायक अनमोल केसीले अब यस चलचित्र पछि भने एउटा नयाँ चलचित्रमा साइन गरेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसीले आफ्नो होम प्रोडक्सनको चलचित्र एन्टी हिरोलाई फेरि पछि सारेर एउटा नयाँ चलचित्रमा साइन गरेका हुन्। चलचित्रको नाम हो पारस। हो आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसीले केही दिन अगाडि पारस चलचित्रमा साइन गरेका हुन्। नायक निर्माता तथा निर्देशक भुवन केसी र मेगास्टार अनमोल केसीलाई चलचित्र पारसको कथावस्तु मन पर्दा साइन गरेको नायक अनमोल केसीले जानकारी गराएका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र पारस चलचित्र ए मेरो हजुर 4 पछि छायाङ्कनमा जाने भएको छ। नायक अनमोल केसीको चलचित्र एन्टी हिरोभन्दा अगाडि नै यो चलचित्र प्रदर्शन हुने भएको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, यो चलचित्रको डाइरेक्सन भने माधव बाग्लेले गर्ने भएका छन्। नेपाली कथानक चलचित्र पारसमा नायक अनमोल केसी फाइनल भइसकेका छन् भने अबको केही दिनपछि नायक निर्माण युनिटले हिरोइनको खोजी गर्ने भएका छन्। तपाईँहरू नायक अनमोल केसीको अपोजिट पारस चलचित्रमा कुन हिरोइनलाई राख्दा ठिक होला, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। अब भने 2077 सालमा नायक अनमोल केसीका 3वटा चलचित्रहरू प्रदर्शन हुने भएका छन्। ए मेरो हजुर 4, पारस र एन्टी हिरो चलचित्र 2077 सालमा प्रदर्शन हुने भएका छन्। तपाईँहरू कुन चलचित्रलाई लिएर एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यसै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु।